चिउरा र तपाईँको अन्डा भुटेर खानाको साटो त्यो खाएर काम गरेको छु, चाउचाउ सुक्खा खाएर काम गरेको छु मैले। के गर्नु, खान परिहाल्यो होइन। त्यही भएर साह्रै दुःख पाएको छु। त्यस्तो कुराहरू गऱ्यो भने एकदम मन दुख्छ नि के। अरूको घरमा बसिसकेपछि काम गर्नुपर्ने हुन्छ। अब बिहान 4 बजी उठ्नु पर्थ्यो, तपाईँको राति 2-3 बजीसम्म पनि सुत्न पाउने थिएन। भाँडा धुने त्यस्तै त हो नि समस्या। होटेल हो तपाईँको।
होटलमा भाँडा माझ्ने काम गर्नुभयो होइन?
हजुर, ज्यामी काम गरेँ, कपडा पसलमा काम गरेँ, होटेलमा गरेँ, सबैमा गरेँ, तर मैले धेरै नै दुःख पाएँ। कलाकार बन्नलाई पनि धेरै गाह्रो रहेछ। त्यतिखेर 9 वर्षको थियो, अनि पढाइदिन्छु यताउति भनेर अब गाउँमा यताबाट सल्लाह गरेर ल्यायो होइन। ल्याउनु भएपछि म पनि गएँ, अनि नौबिसीमा हो बसेको चाहिँ। जाउँ बसौँ, म तिमीलाई हिरोनी बनाइदिन्छु होइन, मोडलिङ बनाइदिन्छु, ल यस्तो गरौँ उस्तो गरौँ भन्थ्यो। तर म त्यो बाटो कहिले पनि चाहेन, म हिँड्नै मन लागेन, किनकि मलाई हिँड्नै छैन क्या, म त राम्रो काम गरेर अगाडि बढ्नु छ नि त।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ चम्किलो मिडिया र म उपस्थित भएको छु चन्द्र मगर। मेरो साथमा एकजना कलाकार हुनुहुन्छ। उहाँ चाहिँ यस क्षेत्रमा धेरै वर्ष अगाडिदेखि स्ट्रगल गर्दै आउनुभएको छ। यसै विषयको सेरोफेरोमा रहेर चाहिँ हामी केही कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
मेरो सुनिता गुरुङ।
सुनिता गुरुङ।
हजुर हजुर, तनहुँ हो।
हजुर अहिले काठमाडौँमा बस्नुहुन्छ है? हजुरको घर चाहिँ तनहुँ हो।
हजुर हजुर,
काठमाडौँमा आउनु भएको कति भयो?
म त सानैबाट हो, 14 वर्ष भयो।
ए, यहाँ आउनुभएको 14 वर्षको उमेरमा कि 14 वर्ष चाहिँ भयो?
14 वर्ष भयो, त्यही 9-10 वर्षको थिएँ।
यहाँ आउनुभएको 14 वर्ष।
हजुर,
ए, भनेपछि तपाईँले स्कुल लेभल पुरा गर्नु भएन?
गरेन नि सर,
ए, कति पढ्नुभयो?
मैले त 6बाट 7मा जाने बेलै छोडिदिएको, आर्थिक स्थिति कम भयो।
ए, 6बाट 7मा छोडिदिनु भयो आर्थिक स्थिति कमजोर भएको कारणले।
हजुर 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 हजुर।
अहिले बाबा मम्मी हुनुहुन्छ हुँदैन?
अब माइतीतिर चाहिँ नजाउँ, माइतीतिर अलिकति हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ।
ए, ल ठिकै छ। अनि मतलब बाबा मम्मी चाहिँ हुनुहुन्छ? ए, हजुर म्यारिड है?
हजुर,
कति भयो बिहा गर्नुभएको?
8 वर्ष भयो।
8 वर्ष।
हजुर
तपाईँ बिहा गरेको 8 वर्ष भन्नुभयो।
हजुर।
यो क्षेत्रमा चाहिँ अलिकति के छ भने फ्यामिलीहरूलाई चाहिँ अलिकति समस्या छ, कसैको फ्यामिलीले सपोर्ट नगर्ने, श्रीमानले सपोर्ट नगर्ने हुन्छ होइन? तपाईँ कलाकार भन्नुभयो, कतिको सपोर्ट छ घरबाट?
मलाई चाहिँ मेरो श्रीमानले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ, घर परिवारबाट पनि एकदम सपोर्ट गर्नुहुन्छ होइन, त्यस्तो केही छैन।
अहिले खेल भन्नुहुन्छ।
खेल्नु भन्नुहुन्छ।
तपाईँको बिहे गरेको 8 वर्ष भन्नुभयो होइन?
हजुर, छ, छोरी छ।
बच्चा छ कि छैन? छोरा कि छोरी? छोरी। कति वर्षको?
हजुर, नानी अब 14 गते 4 वर्ष पुग्छ, साउनको 14 गते।
4 वर्ष।
हजुर हजुर, नर्सरी।
स्कुल पनि भर्ना गर्नुभएको होला होइन? कतिमा पढ्नुहुन्छ? ए, नर्सरीमा।
हजुर,
अनि तपाईँ नर्सरीमा पढ्ने बच्चा भएको मान्छे होइन, भर्खर 4 वर्ष भयो बच्चा, अनि बच्चालाई टाइम दिने बेलामा चाहिँ तपाईँ फेरि सुटिङतिर हिँड्नुपर्ने होला, अनि बच्चा चाहिँ कसले हेर्छ त्यो टाइममा?
त्यो टाइममा चाहिँ श्रीमानले हेर्नुहुन्छ।
श्रीमानले बच्चा हेर्ने, तपाईँ सुटिङमा जाने, कलाकार बन्ने होइन?
हजुर,
अनि श्रीमान फेरि काठमाडौँको ठाउँ छ होइन, अब कमाइतिर पनि त लाग्नु पर्ला, के गर्नुहुन्छ?
यस्तो अब सुटिङ सधैँ हुँदैन, कहिलेकाहीँ हुने हो। त्यही पनि मैले बिचमा छोडेको थियो नि त यो कामहरूलाई चाहिँ, अब नसक्ने यस्तै त हो नि, कलाकार क्षेत्रमा नि खुट्टा तान्नेहरू धेरै हुन्छन्, अब टाइममा पैसा दिँदैनन् होइन, अब कसैले खेल्न आऊ भनेर उनीहरूको युट्युब च्यानल मोनिटाइज गरिदिन्छ, हुन त उहाँहरूले हेरिरहनु भयो होला होइन, इन्टरभ्यू भएपछि उहाँहरूले हेरिहाल्नुहुन्छ, हेरेपछि थाहा हुनुहुन्छ को कोले मसँग कति ठगेको छ, के गरेको छ भन्ने कुरा। अब यस्तो भयो, मैले फर्स्टमा खेल्न थालेकोदेखिबाट के भयो भने उहाँहरूको मोनिटाइजर पनि भएको थिएन, सबै हजुर मैले गरिदिएँ होइन, अब खेल्यो गरिदियो होइन, त्यो आफ्नो ठाउँमा छ।
मोनिटाइज।
अनि पछि हुँदै गएपछि हामीलाई नै नदिने के, ल पछि खाम्ला नि त मिलेर भन्यो होइन, अब पैसा आएपछि
मतलब युट्युब च्यानल हुनेहरूले चाहिँ तपाईँलाई भिडियो खेलाएर भिडियो हाल्यो, उहाँहरूले चाहिँ त्यो भिडियोबाट चाहिँ भ्युज कमाएर वाच टाइम कमाएर चाहिँ मोनिटाइज गर्यो, तपाईँलाई चाहिँ केही दिएन अथवा त्यसको बापत चाहिँ तपाईँलाई फिडब्याक थिए भएन कि, मतलब तपाईँलाई सबैले युज गर्यो भनौँ न।
थिएन, भएन, युज गऱ्यो भनौँ न। यो क्षेत्र यस्तो पनि रहेछ के। अब हुन त मेरो सानैबाटै मलाई कलाकार एकदम बन्न इच्छा, म रेखा थापालाई हेर्छु, करिश्माहरूलाई हेर्छु होइन, करिश्मा दिदीहरूलाई सबैलाई हेर्छु। मलाई पनि उहाँहरू जस्तै बन्न मन लागेको थियो कि होइन, तर यो क्षेत्र सोच्या भन्दा अलिक फरक नै रहेछ क्या,
अनि पुरै फरक छ होइन, तपाईँले बुझ्नुभयो होला अहिले त होइन। अब रेखा थापा बन्नु, करिश्मा मानन्धर बन्नु, हिरोनी नै बन्नु त गाह्रो होला, त्यसको लागि हरेक गुणहरू पनि चाहिएला होइन।
गाह्रो छ। हजुर हजुर।
अब जस्तै तपाईँलाई चाहिँ कसरी बन्छु जस्तो लाग्यो?
मलाई त हिरोनीमा त होइन, हिरोनी त बन्छु भन्ने सोच होइन, कलाकार चाहिँ बन्छु, जे भयो नि भयो होइन, तर कलाकार चाहिँ बन्न पर्यो जस्तो सोच आउँथ्यो कि सानैबाट, 8-9 वर्ष उमेरबाटै, त्यस्तै हो।
मतलब कलाकार चाहिँ बन्छु भन्ने। तपाईँको लभ म्यारिज हो कि के हो? एरेन्ज?
लभ, हजुर, लभ म्यारेज हो।
लभ म्यारिज है। अनि लभ म्यारिज है।
हजुर।
तपाईँले सुरुमा आएर कहाँ बस्नुभयो, के गर्नुभयो? पहिले चाहिँ बिहा त भएन होला।
भएन। अब यस्तो, अब काठमाडौँ ठाउँमा गाउँबाट आउँदा धेरै नै दुःख पायो। अब अरूको घरमा आएँ म, आएर अब त्यही त हो नि, अरूको घरमा बसिसकेपछि काम गर्नुपर्ने हुन्छ। अब बिहान 4 बजी उठ्नु पर्थ्यो, तपाईँको राति 2-3 बजीसम्म पनि सुत्न पाउने थिइनँ। भाँडा धुने त्यस्तै त हो नि समस्या, होटेल हो तपाईँको।
होटेलमा भाँडा माझ्ने काम गर्नुभयो होइन?
हजुर, भाँडा धुने दिनभर हरेक काम हुन्छ नि होटेलमा, तर खानाको होटेल हो त्यो चाहिँ। बिहानबाट बेलुका ड्राइभरहरूको खाना आउने होटेल हो क्या। बिहान 4 बजी उठ्नुपर्ने, सरसफाइ गर्नुपर्ने, तर उहाँहरूले नि माया त माया गर्नुहुन्थ्यो, तर पढाइलाई भन्दा कामलाई फोकस गर्नुपर्ने थियो त्यतिखेर।
तपाईँले पढाइ त गाउँमै छोड्नुभयो आर्थिक स्थिति कमजोर भएर। काठमाडौँ आएर पनि जीविकोपार्जन गर्नको लागि यो कलाकारितामा टिक्छु भन्नको लागि चाहिँ धेरै दुःख गर्नुभयो।
धेरै दुःख गरेँ मैले, ज्यामी काम पनि गरेँ, सबै काम गरेँ मैले होइन। ज्यामी काम गरेँ, कपडा पसलमा काम गरेँ, होटेलमा गरेँ, सबैमा गरेँ, तर मैले धेरै नै दुःख पाएँ। कलाकार बन्नलाई पनि धेरै गाह्रो रहेछ, सोचे भन्दा धेरै नै फरक रहेछ।
हरेक क्षेत्रमा अब गाह्रो त भइहाल्छ नि होइन। अनि यो क्रममा चाहिँ बुढालाई चाहिँ तपाईँले कसरी भेट्नुभयो?
अब हजुर, अब उहाँलाई भेटेपछि मैले सुख पाएको हो क्या।
लभ म्यारिज भन्नुभयो होइन? अहिले चाहिँ
एकदमै उहाँ मेरो लागि भगवान् समान हो कि होइन। मैले जति पनि दुःख पाएको थिएँ पहिला पाएँ, उहाँसँग विवाह भएपछि चाहिँ मैले दुःख पाएन।
तपाईँले अब त्यति दुःख पनि गर्नु परेको छैन र कलाकारिता क्षेत्रमा लाग्नको लागि पनि उहाँले उत्प्रेरणा दिइरहनु भएको छ होइन,
छैन। हजुर, उहाँले गर्दा नै हो म अगाडि बढ्न सकेको भनौँ न होइन।
बुढाले गर्दाखेरि।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। मेरो श्री
भनेपछि तपाईँको जीवनमा बुढा त भगवान् बनेर आउनुभएछ नि।
उहाँ चाहिँ मेरो लागि एकदम भगवान् बनेर आउनुभयो होइन। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो बुढा भन्छु म।
अनि यस्तो छ नि त, बिहे गरेपछि त कतिको झगडा हुने होइन, वाद विवाद हुने हुन्छ। तपाईँ यसरी हिँडिरहँदाखेरि त्यस्तो केही भएको छ?
उहाँले त्यस्तो केही भन्नुहुन्न। अझ मैले कल गरेँ भने पनि कति कल गर्नुभएको होइन, कल किन गरेको, तिमी बिजी छौ अहिले राख, काम सकेर आएपछि हामी कुरा गरौँला भन्नुहुन्छ, घरमै आएर कुरा गरौँला भन्नुहुन्छ।
भनेपछि कति अन्डरस्ट्यान्डिङ रहेछ होइन,
शङ्का भन्ने कुरा उहाँबाट छैन, बरु मैले गर्छु होइन, उहाँलाई चाहिँ बरु मैले गरेर हुन्छ क्या, माया लाग्छ उहाँको, त्यही भएर पनि हो। तर उहाँबाट चाहिँ मलाई शङ्का छैन, एकदम फ्री।
एकदम फ्री।
अनि
शङ्का छैन, फ्री छैन भनेर पनि त बिग्रेर त हिँड्नु भएन होइन, आफू आफ्नो ठाउँमा रहनु पर्यो होइन।
हिँड्नु भएन नि। हजुर,
त्यही भएर त उहाँले पनि विश्वास गर्नुहुन्छ।
हजुर,
भनेपछि फुल सपोर्ट छ।
फुल सपोर्ट उहाँबाट चाहिँ। त्यही त म यत्तिकै ग्याप गरेर बसिरहेको थियो, अनि उहाँले नै के भन्नुभयो, तिमी कला क्षेत्रमा अगाडि बढ्नु छ होइन, तिमी गर, म सपोर्ट तिमीलाई फुल गर्छु, बरु म नानी हेरेर बस्छु, तिमी चाहिँ अगाडि बढ्नै पर्छ भनेर नै म फेरि अस्ति टेन्सन सरकोमा, टेन्सन ब्रो युट्युब च्यानलबाट खेलेको छु मेरी सानोमा।
मेरी सानोमा पनि खेल्नुभयो, योभन्दा अगाडि पनि धेरै खेल्नु भएको छ है,
खेल्नु धेरै नै खेलेको छु मैले। सिरियल शान्ति खेलेको छु, लक्ष्मी खेलेको छु होइन, अनि त्यसपछि नम्बरी सिरियल खेलेको छु।
लगायत धेरै छ।
छन चाहिँ छ, अब दर्शकहरूले चाहिँ चिन्न सकेको छैन किनकि स्ट्रगलमै छु,
जे होस् स्ट्रगलमै हुनुहुन्छ, जे होस् त्यो सिरियलहरू चाहिँ सक्सेस भइसकेको छैन, तपाईँ सक्सेस हुने क्रममा हुनुहुन्छ, त्यस्तो राम्रो राम्रो खोजीमा हुनुहुन्छ होइन,
भएन। पायो भने होइन, बोलाउनु भयो भने म राम्रोसँग गर्न चाहन्छु,
गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ।
बढ्न चाहन्छु।
ठिक छ, तपाईँले अघि तपाईँको दुःख सम्झेर थोरै रुनुभयो होइन, आँसु झार्नुभयो। म थोरै त्यतातिर जान चाहेँ होइन।
हजुर
तपाईँले होटेलमा काम गरेँ भन्नुभयो होइन, कति बजे उठ्छु, कति बजे सुत्नु पर्थ्यो भन्नुभयो?
हजुर।
त्यहाँ धेरै गाह्रो थियो। बिहान अब हुन त अब पहिला सुरुमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले पढाइदिन्छु होइन, अब त्यही त हो नि, गाउँबाट आएको थिएँ, अब पढाइदिन्छु
14 वर्षकै उमेर थियो होला होइन?
छैन।
होइन, त्यतिखेर त्यो टाइममा कति वर्ष हुनुभएको थियो?
9 वर्षको थियो म, बच्चामै हो म।
ए बच्चैमा।
त्यतिखेर 9 वर्षको थियो। अनि पढाइदिन्छु यताउति भनेर अब गाउँमा यताबाट सल्लाह गरेर ल्यायो होइन। ल्याउनु भएपछि म पनि गएँ। अनि नौबिसीमा हो बसेको चाहिँ, नौबिसीमा उहाँहरूले सुन्नुभयो भने नमजा लाग्न सक्ला होइन। अहिले त अब जहाँ पनि पुग्छ।
ए तपाईँ 9 वर्षको उमेरमा चाहिँ आउनुभयो नौबिसेमा होइन?
हजुर
त्यहाँ आएर चाहिँ होटेलमा काम गर्नुभयो। होटेलमा पनि बिहान कति बजी उठ्छ भन्नुभयो?
हजुर, बिहान 4 बजी हो सर।
4 बजी उठ्नुपर्ने थियो। बेलुका चाहिँ कति बजी सुत्नुहुन्थ्यो?
कहिले 2-3 बज्थ्यो, कहिले 12 बज्थ्यो होइन। अब कलिलो उमेर, निन्द्रा धेरै लाग्थ्यो होइन।
तपाईँ त्यही त 9 वर्षको उमेरमा तपाईँ त त्यो त के भन्छ बाल अधिकारको पनि हनन भयो होइन?
मलाई
राम्रोसँग अब तपाईँको 8 घन्टा सुत्नुपर्ने हुन्छ शरीरको लागि, त्यो पनि सुत्नु पाउनु भएन। धेरै नै दुःख पाउनु भएको रहेछ होइन?
एकदम धेरै दुःख पाएँ। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ अलिकति मन दुख्छ क्या। उहाँहरूले पनि अब होइन, आफ्नो छोरी पनि त थियो नि त, उहाँको पनि छोरी सम्मान बनाएर राख्नुहुन्थ्यो, तर पढाइदियो, भर्ना गरिदियो, लास्टमा स्कुल जाने बेला के गरिदियो, अब कामै गर्नुपर्छ भन्ने भयो के। हुन पनि अब पछि त मैले के गरेँ भने 2 वर्ष पढेँ होइन, त्यसपछि त्यहाँ 2 वर्ष काम गर्दै पढ्ने गरेँ, सकेन मैले, सक्दै सकेन। अब काम गर्ने कि पढ्ने म, त्यही भएर खाना पनि त पऱ्यो नि त होइन। अब पछाडिबाट कोही आमा बुवा सबैले सपोर्ट गर्ने, घरमा राम्रोसँग आर्थिक स्थिति पनि कमजोरी थियो, त्यही भएर पनि उहाँहरूले नि मलाई त्यस्तो ठाउँमा ल्याइदिनु भयो होइन। तर उहाँहरूले नि नराम्रो सोचेर त होइन कि, बुवा मम्मीले पनि नराम्रो सोचेर होइन, राम्रो होस् भनेर पढाइदिन्छु भनेरै पठाउनु भएको, तर उहाँहरूले चाहिँ त्यो गर्नु भएन क्या।
अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ त 14-15 वर्ष भइसक्यो म आएको त।
ए मतलब त्यहाँबाट चाहिँ नौबिसीबाट त्यहाँ कति वर्ष काम गर्नुभयो?
त्यही त अब त्यहाँ 3-4 वर्ष होला।
3-4 वर्ष काम गर्नुभयो, त्यसपछि काठमाडौँ छिर्नुभयो। काठमाडौँमा आएर नि केही दुःख गर्नुभयो?
एकदम दुःख गरेको छु। जुन अहिले रञ्जना हल छ नि, त्यहाँ पनि अब त्यहाँ पनि मैले काम गरेको हो।
रञ्जना
त्यहाँ चाहिँ हजुर पसलमा होइन सर, त्यो चाहिँ माथि मार्बल लाउने, टाइल लाउने, त्यतिखेर पनि मैले साह्रै दुःख, चिउरा र तपाईँको अन्डा भुटेर खानाको साटो त्यो खाएर काम गरेको छु, चाउचाउ सुक्खा खाएर काम गरेको छु मैले।
पसलमा।
के गर्नु, खाना परिहाल्यो होइन, त्यही भएर साह्रै दुःख पाएको छु। त्यस्तो कुराहरू गऱ्यो भने एकदम मन दुख्छ नि के। त्यहाँ काम गरेँ, त्यहाँ काम गरेर फेरि त्यहाँ त्यो रञ्जना हल फिनिसिङ भइसकेपछि फेरि त्यहीँ कपडा पसलको लागि कुरा गर्नुभएको थियो एकजना दिदीले चाहिँ। अनि त्यहाँ काम मिलेन, त्यहाँ पढाइ चाहिने रहेछ, हामीसँग त पढाइ छैन होइन। अब कपडा पसलमा पनि पढाइ चाहिने भइसकेछ, मलाई थाहा थिएन। अब ठुल्ठुलो हिसाब किताब होलसेल हो त्यो त, ठुल्ठुलो हिसाब किताब गर्नु पनि मैले सक्ने थिइनँ, त्यही भएर मैले गरेन। अनि पछि फेरि यता स्कुलमा गरेँ, क्यान्टिनमा गरेँ। क्यान्टिनमा पनि तपाईँको बिहान 6 बजी जानुपर्ने, बेलुका चाहिँ 5 बज्थ्यो।
ल ठिकै छ, तपाईँको जीवनमा अलिकति मैले चित्त दुख्ने कुरा गरेँ होइन, सोधेँ, त्यसको लागि सरी।
केही छैन।
ठिकै छ ल, अब तपाईँको केही कुराहरू पनि राख्न पायौँ हामीले दर्शकमाझ। तपाईँको कलाकारिता फलोस् फुलोस्, राम्रोसँग गर्दै जानुहोला। अब हामीबाट हुने सहयोग पनि सकेको हामी गर्नेछौँ। अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद भन्छु होइन। मैले जस्तो दुःख पाउने कति होला, कलाकार बन्न चाहने कति होला, तर मैले खेलेको सरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले खेलाउनुहोस् होइन, बरु यत्तिकै खेलाइदिनु, तर पछि गएर चाहिँ खर्च चाहिँ दिनु के, हामीलाई पनि त गाह्रो हुन्छ नि त होइन। गाह्रो हुन्छ, खाना पर्यो, बस्न पर्यो। अहिले काठमाडौँ ठाउँमा होइन रुम भाडाकै 8-9 हजार पर्छ। उहाँहरूलाई जति जति थोरै भए पनि 500 हजार रुपियाँ भए पनि तर खर्च चाहिँ दिन पर्यो भन्न चाहन्छु।
पारिश्रमिक जति हुन्छ, रिचार्ज खर्च, गाडी भाडा खर्च।
पारिश्रमिक जति आउँछ त्यति, हजुर त्यति चाहिँ दिन पर्यो। मैले धेरै दुःख पाएँ कि सर, त्यही भएर पनि उहाँहरूलाई चाहिँ म फ्रीमा खेलाउने दिन्छु भन्ने, तर त्यो पैसा पछि पाएन मैले।
ए तपाईँलाई फ्रीमा खेलाउने धेरै भयो।
त्यही भएर पनि आउने कलाकार, नयाँ कलाकारहरूलाई होइन, अब बन्दै हुनेहरूलाई चाहिँ म के भन्छु, उहाँहरू चाहिँ नठक्योस् भनेर भन्न चाहेको मैले।
अब मैले जाँदा जाँदै अन्तिममा त भनेँ होइन, तपाईँलाई फेरि एउटा कुरा के सोध्न मन लाग्यो भने यसरी अब जस्तै तपाईँलाई खेलाएर चाहिँ खर्च दिन्छु भनेर पनि नदिँदाखेरि होइन, त्यो त आफ्नो ठाउँमा रह्यो, तर यो कलाकारिता लाइनमा नयाँहरूलाई पनि तपाईँको के गर्छ भन्दाखेरि आश्वासन दिने, मसँग बस भन्ने, मसँग डेटिङ जाउँ भन्ने, मसँग रात बिता भन्ने धेरै हुन्छन् होइन।
हजुर। अँ अँ
तपाईँमा त्यो भन्नेहरू आयो कि आएन?
आउन त अब यस्तो हो, हामी नयाँ हुने बेलामा कस्तो थियो भने अब जाउँ बसौँ, म तिमीलाई हिरोनी बनाइदिन्छु होइन, मोडलिङ बनाइदिन्छु, ल यस्तो गरौँ उस्तो गरौँ भन्थ्यो। तर म त्यो बाटो कहिले पनि चाहेन, म हिँड्नै मन लागेन, किनकि मलाई हिँड्नै छैन के, म त राम्रो काम गरेर अगाडि बढ्नु छ नि त, त्यही भएर मलाई नराम्रो काम गरेर म हिँड्न चाहेन। तर उहाँहरूलाई के भन्छु भने त्यसरी पनि खेलबाड नगर्नु होइन, खेलबाड गरेको राम्रो पनि होइन होइन। ए
जस्तो यो क्षेत्रमा त्यस्तो व्यक्तिहरू पनि भेटियो हुँदो रहेछन् होइन,
भेट्यो मैले, हुन्छ, किन नहुनु, अवश्य हुन्छ।
त्यो मान्छेहरूलाई के भन्नुहुन्छ?
त्यो मान्छेहरूलाई के भन्नु, अब अहिले त प्रगति गर्नु भएको होइन, प्रगति त, तर पनि म के भन्न चाहन्छु भने त्यसरी युज नगरिदिनु भन्न चाहन्छु के होइन। जस्तो पनि आउँछ नि होइन, नयाँ कलाकारहरू कति इच्छाले आउँछ, म पनि जस्तै गाउँबाट कति इच्छाले आएको थिएँ होइन। अहिले अब कसैले खर्च नदिने, अब कोहीले फ्रीमा खेलाइदिने, त्यो पनि होइन गर्नु भएन नि त, उहाँहरूले पनि त खर्च दिनु पर्यो,
हुन त अब कतिपय मान्छेहरूले भन्दा होला होइन, अब केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ भनेर, तर पनि अब तपाईँको विचारमा चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ केही राहत हुने टाइपको होइन, खेलाइसकेपछि खर्च पाओस्, पारिश्रमिक दियोस् भन्ने हिसाब तपाईँको होइन?
गुमाउनु पर्छ हो। अँ भन्ने हिसाब हो। अनि जसले नयाँ कलाकारलाई खेलाए पनि होइन, उहाँहरूको नि इच्छा हुन्छ, बरु एकचोटिलाई नदिँदा पनि भयो, एकचोटिलाई नदिनुहोस्, दोहोऱ्याएर बोलाएपछि चाहिँ अब हुन्छ नि कति सक्छ होइन, त्यति गाडी भाडा रिचार्ज खर्च खानालाई होइन, अलिअलि त सक्नुहुन्छ नि त होइन। त्यही भएर त्यही भन्छु। र कसैसँग पनि हजुरहरूले चाहिँ होइन खेलबाड नगरिदिनु, कलाकार बन्न आउनु भएको हुन्छ बहिनी दिदी होइन, अब दिदी बहिनीहरू भाइ बहिनीहरू सबै भनौँ न, उहाँहरूसँग चाहिँ अब चाहिने भन्दा बेसी खर्च नलिदिनु होला होइन, त्यही भन्छु म।
ल,
अनि उहाँको जिन्दगीसँग खेलबाड पनि नगरिदिनु। सायद छोरी मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ सर, मैले पनि धेरै दुःख पाएको छु। अनि मलाई पनि भन्थे कि अब आउनुहोस् म हिरोनी बनाइदिन्छु, अब हिरोनी बन्नेको त मेरो हाइट पनि छैन होइन, त्यही पनि भनेको के भन्नुभएको थियो कसैले मलाई जाऊँ होइन, ल गीत रेकर्डिङ गरिदिन्छु होइन, तिम्रो लागि म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तर म त केही चाहिएन, मैले केही पनि चाहिएन, मलाई चाहिएको पनि छैन होइन, म अगाडि राम्रोसँग बढ्न चाहन्छु, त्यति मात्र हो,
कलाकार बन्न चाहन्छु तर आफ्नो ठाउँमा रहेर होइन।
ठाउँमा रहेर।
ल, तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अन्तिममा भन्दा भन्दै फेरि अलिकति लम्ब्यो, अहिलेलाई हामी छुट्टिन चाहन्छौँ होइन।
हस्।
अरू केही भन्नु छ अन्तिममा अझै?
अरू त यति हो सर।
त्यति है, म पनि बिदा हुन चाहन्छु।
हजुर।
हस् त, नमस्ते।